नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, मैले यो सेकेन्ड टर्मिनल एक्जामिनेसनलाई पनि हुने गरी यो साउन्ड प्र्याक्टिस मोडल सेट 1 चाहिँ मैले राखिदिएको छु तपाईँलाई साउन्ड सिस्टमसँग रिलेटेड, विशेष गरिकन चाहिँ यो कन्सोनेन्ट साउन्ड र कतै कतै भवेल साउन्डलाई पनि मिसाएर, र यो चाहिँ एक्जाम ओरिएन्टेड छ, फुल्ली सल्भ इन सिम्पल ल्याङ्ग्वेजमा र मस्ट वाच एट वान्स। र यो चाहिँ भीमसेन आदर्श सेकेन्डरी स्कुल देवचुली 7 रामबासको यो चाहिँ साउन्ड प्र्याक्टिस मोडल सेटसँग रिलेटेड क्वेसनहरू यसमा छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेरिकन प्र्याक्टिस गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको चाहिँ यो चुज the best ones भनेर चाहिँ यसरी क्वेसन चाहिँ प्याटर्न बनेको रहेछ र यसको मैले सल्भ गरिदिएको छु। Which of the following has the भ साउन्ड भनेको छ। यो चारवटा वर्डहरू दिएको छ, अफ, अप, ब्लाउज र ब्लाजमा तपाईँको भ साउन्ड कुनमा हुन्छ भनेर सोधेको छ। यतिखेर तपाईँहरूले अफ भनेको अप भनेर तपाईँहरूले चाहिँ सुरुकोलाई नै मान्नुपर्नेछ। त्यस्तै गरेर त्यसो भएको हुनाले यसलाई चाहिँ तपाईँले टिक गर्नुहोला। त्यस्तै टूमा छ which of the following words has the ज साउन्ड। यो ज पनि तिनवटा हुन्छ, एउटा जेड जस्तो, एउटा डी थ्री जस्तो र जेड जस्तो र अर्को चाहिँ जेड जस्तो साउन्ड हुनेछ। र त्यसमध्येको यो डिजी भएको साउन्ड चाहिँ तपाईँको चाहिँ जेस्ट, जस्ट, जज, जज नै हुन्छ। त्यस्तै बोइज, बज र प्लेजरमा तपाईँहरूले ए कोलाई राइट गर्नुहोला। त्यस्तै नम्बर थ्रीमा छ circle the word with U sound. यसमा चाहिँ लङ युको लङ उको उ साउन्ड आएको छ, त्यसले गर्दाखेरि यसमा चाहिँ चारवटा जुन दिएको छ तपाईँहरूलाई चाहिँ अप्सनहरू, त्यो मध्येको फुड, फुड गर्नुहोला। तपाईँहरूको चाहिँ फुड, हुड, बुक र फुट मध्येको तपाईँहरूले फुड गर्नुहोला। त्यस्तै गरेर नम्बर फोरमा छ find the odd word based on pronunciation भनेको छ। प्रोनाउन्सिएसनको आधारमा अड चाहिँ कुन चाहिँ छ भनेर चाहिँ तपाईँहरूलाई चारवटा अप्सन दिएको छ। त्यो मध्येको बाउल चाहिँ तपाईँहरूले BOWL bowl चाहिँ तपाईँहरूले चाहिँ यसलाई करेक्ट गर्नुहोला। त्यस्तै गरेर नम्बर फाइभमा छ which of the following has the id sound भनेको छ। इड चाहिँ कुनमा हुन्छ भनेर सोधेको छ। यसमध्येको तपाईँहरूले सीलाई चाहिँ राइट गर्नुहोला। पेन्टिड भनेको चाहिँ यसको राइट चाहिँ वर्ड हो। नम्बर सिक्समा रहेछ what is the ending sound of the word sing and sink. ल, सिङ एन्ड सिङ्कमा चाहिँ तपाईँहरूको चाहिँ इन्डिङ साउन्ड कुनमा चाहिँ मिलेको छ भनेर सोधेको छ। तपाईँहरूले चाहिँ यो नेसल साउन्ड म चाहिँ तपाईँहरूको चाहिँ सीमा छ, त्यसले गर्दाखेरि सीलाई राइट गर्नुहोला। त्यस्तै नम्बर सेभेनमा छ the word treasure भन्ने वर्ड छ। ट्रेजरमा चाहिँ ह्याज साउन्ड भनेको छ, यसमा चाहिँ जेड साउन्ड मात्रै हुन्छ, त्यो पनि स्मल जेड जस्तो साउन्ड, त्यसले गर्दा यसलाई पनि सी नै राइट गर्नुहोला। त्यस्तै नम्बर एटमा छ सर्कल the odd word भनेर सोधेको छ। अड यसमध्येको चारवटा मध्येको अड चाहिँ कुन छ भनेको छ। अलि नमिलेको जस्तो लाग्छ नि तपाईँहरूलाई पढ्दाखेरि अथवा चाहिँ प्रोनाउन्सिएसनको आधारमा हेर्दाखेरि त्यसमा चाहिँ SAW स साउन्डलाई तपाईँहरूले राइट गर्नुहोला। स भन्ने चाहिँ अलि अड छ अर्को अरू साउन्डहरूभन्दा। त्यस्तै गरेर नाइनमा चाहिँ the ending sound in the word dengue भनेको छ। डेङ्गुमा चाहिँ कुन साउन्ड चाहिँ आउँछ भनेको छ। डेङ्गु ई साउन्ड लामो यु आउने भएको हुनाले, लङ ई आउने भएको हुनाले तपाईँहरूले बीलाई राइट गर्नुहोला। त्यस्तै नम्बर टेनमा छ which of the following words ends with each sound भनेको छ। तपाईँहरूको चाहिँ यसमा इच साउन्ड कुनमा आएको छ भनेर सोधेको छ। तपाईँले चाहिँ यसमध्ये चारवटा अप्सनहरू जुन स्क्रिनमा देखिरहनु भएको छ त्यो मध्येको तपाईँहरूले डी नम्बरलाई राइट गर्नुहोला। म्याचिज भनेको चाहिँ इच आउँछ लास्टमा, त्यसले गर्दा म्याचिजलाई चाहिँ तपाईँहरूले राइट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को 11 नम्बरमा आएको छ which of the following has the id sound at the end भनेको छ। इड भन्ने साउन्ड चाहिँ अन्तिममा इड कुनमा आउँछ भनेर सोधेको छ। यो चारवटा साउन्डहरू छ, त्यो मध्येको तपाईँहरूले सीलाई राइट गर्नुहोला, राइट गर्नुहोला। राइट गर्दाखेरि इड साउन्ड आउँछ। त्यस्तै नम्बर 12मा छ which of the following has स साउन्ड एट the end भनेको छ। यो चारवटा वर्डहरूमध्ये स साउन्ड कुनमा आउँछ भनेर सोधेको छ। यो गर्ल्स होइन, गर्ल्स हो, एज हो, ब्याग्स हो, त्यसले गर्दाखेरि बी साउन्डलाई चाहिँ बुस भनेको चाहिँ तपाईँहरूले राइट गर्नुहोला अथवा छान्नुहोला। त्यस्तै नम्बर 13मा छ which of the following has the ज साउन्ड एट the end भनेर सोधेको छ। अब अन्तिममा चाहिँ ज आउने साउन्ड छ, सप्स गर्नुहोला, बी डी को चाहिँ राइट गर्नुहोला।
किनभने यसमा किस्ड हुन्छ, प्लिज्ड हुन्छ, किक्स हुन्छ, तर चाहिँ ज साउन्ड चाहिँ सप्समा चाहिँ ज साउन्ड आउँछ। त्यसले गर्दाखेरि डीलाई तपाईँहरूले छान्नु होला। त्यस्तै नम्बर 14मा छ, which of the following words has the स साउन्ड भनेर सोधेको छ। यसमा चाहिँ म्याप्स छ, बुस, गर्ल्स र ट्री छ, तर चाहिँ यसबाट आउने विशेष गरिकन साउन्ड तपाईँहरूले पढ्दाखेरि नै बुझिहाल्नुहुन्छ, म्याप्स छ नि त, त्यसले गर्दा एसएलाई तपाईँहरूले राइट गर्नुहोला अथवा छान्नुहोला। त्यस्तै नम्बर 15मा छ, which of the following has the is sound भनेर सोधेको छ। तपाईँहरूको त रब्स अनि वाचिज, लभ्स र बुट्समा चाहिँ तपाईँहरूले बीलाई छान्नुहोला। यो चाहिँ वासिज भन्छौँ हामीले, I wash, he washes the clothes भन्ने चलन छ, त्यसले गर्दाखेरि वासिजलाई तपाईँहरूले छान्नुहोला साउन्ड प्याटर्नमा। नम्बर 16मा छ, the vowel sound in the word sweet is भनेर सोधेको छ। यसमा स्विट भनेर चाहिँ यो लङ ई आएको छ, त्यसले गर्दा यसलाई छान्नु होला। त्यस्तै नम्बर 17मा छ, which of the following has the ट साउन्ड भनेर सोधेको छ। ट आउने कुन चाहिँमा हो भनेर छ, रेन्टेड गर्नु होला, ट आउँछ नि त रेन्टेडमा, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ बीलाई यसको राइट गर्नु होला। For watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र आज मैले तपाईहरुलाई यो असाध्यै साउन्ड प्याटर्नसँग रिलेटेड जस्ट एउटा एक्सर्साइजहरूको छ सल्भ मात्रै गरिदिएको छु र यसको चाहिँ यो बारेमा पनि म तपाईहरुलाई लामो भिडियो म फेरि पनि अर्को चाहिँ उसमा बनाउने छु। यो सबै साउन्ड प्याटर्नहरू नै मैले पढाएर एउटा लामो भिडियो पनि अपलोड गरिदिनेछु। तर यो चाहिँ यो लास्ट मिनट एक्जामको लास्ट मिनटको एउटा एक्सर्साइजको सल्भ मात्रै मैले आज तपाईहरुसँग गरिदिएको छु। र तपाईहरुको दिन शुभ रहोस्, आउँदै गरेका परीक्षाहरू राम्रो गर्नुहोला भन्दै म रमेश राज भण्डारी आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।